माछा आयो है, माछा माछा। लु माछा आइपुग्यो। हाम्रो काका आज बिहानै आउनु भएछ काका।
अलिक छिटो।
बाटा ल्याउनु भएको छ?
उता जान्छु नि त म।
बाटा ल्याउनु भयो?
बाटा?
हजुर।
छ।
मेरो फरमाइस हो नि त।
बाटा छ काका।
छोटा वाला नहीं है।
अरे ये भी छोटा है तो इतना बड़ा बड़ा होता है।
अम्बो।
क्या करेगा?
कत्रो यो त अन्त। पङ्कज है काका यो?
अँ।
पङ्कज।
ल हामीलाई चाहिँ बाटा दिनुहोस् ल आज। आम्बो, प्याङ्गज फिस, प्याङ्गज फिस।
ल्याउँदिनँ दाजु, राउको पुरा दाम बढेको छ। ल्याउँदिनँ म अर्को।
छोटा वाला दियो आधी केजी।
ये एक ठो निकाल लीजिएगा, होइन?
ए रबिनले ल्यायो त।
उयो काकाको बाटा है।
हजुर, हामीलाई बाटा कसरी किलो हो काका?
बाटा 350 छ।
आधा किलो ल।
आधी लानु ल्याउ तिम्रो दादा अघि।
आइस कि दामी हो।
यो
हाम्रो काकालाई पनि आधा किलो अरे काका ल।
मलाई पनि यो।
बाटै?
हजुर, बाटै।
बाटै। मलाई पनि बाटै दिनु।
हुन्छ, लानुहोस् न।
छ।
छ। निस्किँदैन त हौ।
बरफ मात्रै निक्लिँदैछ।
होइन, मिलेर उयो चाहिँ दिन्छ, ठुलो माछा दिन्छ। पुग्छ?
पुग्छ त अन्त।
यो माछा बिक्दैन मेरो लोखो, अब म छक्कै पर्छु है।
पर तपेन दादालाई 1 किलो अरे काका ल।
फोन गर्यो उसले?
हजुर।
कुन चाहिँ माछा? रुई माछा?
रोजीले सोधे माग्नु नि।
रोही।
त पनि जानुहुन्छ अरे।
रोजीलाई पनि सोधे माग्नु नि हौ।
खै उसको त नम्बर छैन नि।
तपाईँको छ?
ठुल्ठुलो हालिदिनुहोस् है।
यो चाहिँ बुहारीले पनि खान्छ नि त है माछा चाहिँ।
माछा खान्छ, माछा र ब्रोइलर त खान्छ नि।
कम्ती कम्ती खान्छु म।
यो छैन, हाल न।
अँ हो।
टाढैबाट थाहा हुन्छ मलाई।
कस्तो आँखा तेज हौ गणेशको, छोडा त त्यो गणेश त्यहाँ।
परको काकी।
कतिको भयो?
ए होइन, यहाँ भनेको, यहाँ काकाको।
एक पाउ त्यो त।
त्यो एउटा पछाडि दिँदा हुन्छ नि, यही हो। लु काका, हाम्रो काकाको आधा किलो लगाइदिनु।
मछली मछली।
कस्तो दामी बनेछ। म दाल बसाउँछु हो, तपाईँ चाहिँ माछा केलाइदिनुहोस् न ल।
ल।
मलाई अलिक पारा आउँदैन, माछा धोई पखाली गरिदिनुहोस् न। फ्लास्कमा पानी थियो, तातो पानी ल्याएर।
माछा चाहिँ फ्राई गरेर खाउँ ल, त्यो त।
हुन्छ।
सुपमा डुबायो भने त त्यो त राम्रो हुँदैन।
दाल बनाउँदैछु त अन्त अचार बनाउँछु हो, अन्त त्यो चाहिँ फ्राई गरेर खाउँ।
कस्तो दामी घाम लागेको थियो अरे, एकैछिनमा फेरि।
त्यस्तै त हुन्छ।
दिन हुस्सै भयो।
लगाउनु भएको।
लगाउनु पऱ्यो अब चुल्हा बनाउनु थालेपछि।
चुल्हा मजाले केलाएको कि धुवा हुन्छ, चाल्दै लाउनुहोस्।
यो माछा चाहिँ खानु चाहिँ मिठो कि, साफसफाइ गर्नु चाहिँ समय लाग्छ नि त। पुरै यसो गर्नुहोस् है, यसरी गर्नुपर्छ सफाइ।
खालको ब्रसले त दामी थियो। आम्मामा, कम्ती टाइम लागेन सफा गर्नु। खानु चाहिँ मिठो छ र सफा गर्नु चाहिँ साह्रै झमेला हो यो। पानी पो पर्छ क्या हो? पानी छिटाउँदैछ त।
पन्किन्छ होला।
यत्तिको चाहिँ ठिक हुन्छ। तेल तारा है पुरा।
ठाडो पर्छ नि।
तेल गरम भयो। अलिक पर बसेर हाल है।
पल्टाइदिँदै गर्नुहोस् ल।
ल।
म भात पनि बसाइहाल्नु ल।
बसाइदेऊ।
एकपट्टि आगो पुरा खेर गयो नि।
चुल्हा खाली भइरहेको छ। यहीँ बसौँ न, माथि बसेर हाल्नुहुन्छ त।
यहीँ नै बाहिर लगाइदिन्छु, ऊ तेल ऊ छिटिँदैछ नि त। यसो गऱ्यो भने त छिटिँदैन। लोटो धोइहालेको छु। हेर।
प्याज लगाउने अचारमा।
अँ। आधी आधी गरेर मात्रै लाउनु पऱ्यो। त्यो सानो ठुलो गर्दाखेरि झरिहाल्छ। दाल चाहिँ लसुन र प्याजमा झाँट्नु पर्यो।
दामी हुन्छ कालो दाल त लसुनमा।
खाउँ ल। म खान पस्केको।
खाउँ बुढी। एकदमै हङ्ग्री भइसक्यो बाटा माछा देखेर।
बाटा माछा।
बाटा माछा देखेर एकदमै हङ्ग्री। दाल बाङ्गो राखिरहेछ है, झर्ला नि।
झर्दैन।
ऊ माथिको।
यो ए यो कहाँ झर्छ है?
क्रिस्पी भयो होला है।
हजुर, क्रिस्पी भएछ। छुरुम छुरुम छ छुँदाखेरि। प्याज पनि।
अचार के मिठो कलर निक्लेछ है।
हजुर।
हरियो खोर्सानीको। खाएको त काँडाहरू होला है, एकदमै।
हुन्छ।
हँसियाले है।
ल।
ल सुरु गरौँ।
धन्यवाद।
पानी पनि उम्ल्यो।
अनि उम्लिँदै गरोस्, जति उम्लिन्छ त्यति राम्रो।
ल सुरु गरौँ।
हुन्छ।
हस् त साथीहरू, लिए है। लसुनमा झाँटेको दाल चाहिँ साह्रै टेसिलो हुन्छ है।
हजुर।
खानु त दामी हो, तर सफा गर्नु चाहिँ पिरो हुँदो रहेछ है।
हजुर, दामी भएछ। दामी फ्राई भएछ है।
यति बेला फ्राई भयो भने चाहिँ काँडा साँडा पनि डल्लै जान्छ।
मसिनो काँडा हुन्छ यसमा पनि। अचारमा छोपेर।
कुरुम कुरुम भएछ माछा त।
हजुर।
आजको अचार चाहिँ तिमीले खाने लायकको भएछ है।
हजुर।
ठिक्कैको पिरो।
कम्ती पिरो छ।
काँडासाँडा सब फ्राई भएछ है।
हजुर। यसरी त फ्राई गर्नुपर्छ यो त।
साह्रै टेस्टी लाग्यो है बुढी, एकदमै मिठो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.